नमस्कार, कार्यक्रम जनसंवादमा यहाँलाई हार्दिक स्वागत छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको कार्यक्रम जनसंवाद लिएर म कृति भट्टराई आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु। कार्यक्रममा विविध विषयहरूमा हामी छलफल गर्ने गर्छौँ, चर्चा गर्ने गर्छौँ, जुन तपाई हाम्रै सरोकारका रहने गर्दछन्। यो क्रममा हामीले अघिल्लो हप्ता मात्रै अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस धुमधामका साथ विभिन्न कार्यक्रम गरेर मनायौँ, जसमा महिला सहभागिताको हरेक क्षेत्रमा आज भनौँ महिला सहभागिताको सुनिश्चितताको कुरा गरियो र सङ्ख्यात्मक भन्दा गुणात्मक सहभागिता आवश्यक रहेको चर्चाहरू पनि सधैँजसो हुने गर्दछन् र त्यस मानेमा नेपाल निकै अगाडि रहेको पनि चर्चा गरिन्छ। हुन पनि संविधानले पनि सुनिश्चित गरेको छ महिला सहभागिता, समानता र समताका विषयहरूलाई। त्यसअनुसार राष्ट्रको सर्वोच्च पददेखि लिएर थुप्रै ओहदामा महिला सहभागिता बढी पनि रहेको छ। यसलाई हामी उपलब्धि नै मान्छौँ। तर यसलाई उपलब्धि मानिरहँदाखेरि निर्णायक तहमा कति महिलाहरू सहभागी हुन पाइरहेका छन् र त्यो सहभागिताले अन्य महिलाहरूको जीवनमा कस्तो असर पारेको छ, यो सन्दर्भमा आज हामी कुराकानी गर्न लागिरहेका छौँ। र त्यसमा पनि अझ विशेष राजनीति जो सबै नीति निर्माण तहको केन्द्रबिन्दु पनि हुने गर्दछ, राजनीतिमा महिला सहभागिताको सन्दर्भमा आज हामीले प्रस्तुति यहाँहरूमाझ राख्न लागिरहेका छौँ, जसको लागि मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रकी सांसद सत्य पहाडी। स्वागत छ यहाँलाई हाम्रो प्रस्तुतिमा।
धन्यवाद।
सहभागिताको कुरा गरेँ मैले अघि, हैन?
हजुर
नेपालमा हामीले उपलब्धि मान्छौँ नि, हैन? 33% सहभागिता निकै उल्लेख्य सहभागिता हो, सुनिश्चित गरेको छ, वर्षौंदेखि लडेपछि आएको यो प्राप्ति हो।
हजुर, एकदमै
यो भनिरहँदाखेरि नि यसलाई व्यवहारिक तहमा लागू गर्ने कुरामा नि हामी कतिको सन्तुष्ट हुने अवस्था छ, हामी कुन पोजिसनमा छौँ, त्यहाँबाट सुरु गरौँ न।
यही छलफल गरिरहेछौँ। अब हाम्रो देशमा संविधानले नै समानुपातिक समावेशी व्यवस्था चाहिँ गरेको छ। विशेष यो 6 दशक लामो महिलाहरूको सङ्घर्ष र कम्युनिस्ट आन्दोलनको सङ्घर्ष पश्चात आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्रको संविधानमा यो व्यवस्था भएको छ। यो त्यति धेरै सजिलै आएको होइन, हजारौँ हजारले चाहिँ बलिदान गरेर प्राप्त गरेको यो उपलब्धि हो। साँच्चै तपाईँले भने जस्तै अहिलेको एउटा बहस त्यही नै छ। जतिखेर आन्दोलनको चाहिँ बलमा, सङ्घर्षको बलमा सांसदहरू स्थापित हुन्छन्, त्यो बेला महिलाहरूको उपस्थिति उल्लेख्य देखिन्छ। जतिखेर आन्दोलनको चाहिँ एउटा राप ताप चाहिँ सेलाएको अवस्था हुन्छ, जागरण अलिकता कम भएको हुन्छ, त्यो बेला महिलाको सहभागिता कम देखिएको छ। त्यसकारणले यो एउटा चाहिँ सङ्घर्षबाट प्राप्त चाहिँ अधिकार रहेछ। सङ्घर्षबाट प्राप्त अधिकारलाई कार्यान्वयन गर्नको लागि निरन्तर जागरण र निरन्तर एकता चाहिँ जरुरी हुँदो रहेछ। र कागजमा लेखिएर, संविधानमा लेखिएर मात्रै त्यो आफै कार्यान्वयन त हुँदैन। कार्यान्वयन गर्नको लागि राज्यले त्यही खालको संरचना निर्माण गर्नुपर्ने हुन्छ र त्यो संरचनामा चाहिँ महिलाहरूलाई त्यही स्थितिको उपस्थिति गराउनको लागि विशेष व्यवस्थाहरू गर्नुपर्ने हुन्छ। अहिले भएकै चाहिँ अब अधिकार पनि कार्यान्वयन भइरहेको छैन। यो चाहिँ अब एकदमै बहसको विषय छ र यो विषय चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै पनि यो विषय छ। जस्तै अब सबै ठाउँहरूमा चाहिँ समावेशी र समानुपातिक उपस्थितिको निम्ति संविधानले बाध्यकारी व्यवस्था गरेको छ एक प्रकारले, तर कार्यान्वयनमा जाँदाखेरि कहीँ न कहीँ फितलो छ। जस्तै हाम्रा पार्टीभित्र महिलाहरूको उपस्थिति, दलहरूभित्र हाम्रो महिलाहरूको उपस्थिति, त्यस्तै अन्य चाहिँ निकायहरूमा उपस्थिति, ब्युरोक्राट्स लगायतका अन्य चाहिँ अब उद्योग व्यवसायदेखि लिएर धेरै क्षेत्रमा महिलाहरू त्यही स्थितिमा चाहिँ सहभागी हुनुपर्ने हो, तर त्यो सहभागिता अझै पनि कार्यान्वयनमा चाहिँ देखिरहेको छैन। यो भनेको कहीँ न कहीँ हाम्रो पार्टीहरू, हाम्रो राजनीतिक दलहरू पनि लोकतान्त्रिकरण चाहिँ हुन बाँकी हो कि त, पार्टीका आन्तरिक लोकतन्त्रलाई चाहिँ अझै बलियो नभइसकेको हो कि भन्ने पनि एउटा देखिन्छ। र अर्को कुरा चाहिँ राज्य अझै लोकतान्त्रिकरण चाहिँ व्यवहारिक हिसाबले अझै भइसक्या होइन कि भन्ने कुरो आन्तरिक रूपमा चाहिँ ठुलो बहस हुँदै चाहिँ आएको छ। तर मेरो अहिले चाहिँ के बहसमा लैजानुपर्छ भन्ने कुरा मलाई लागिरहेछ भने सो 33% महिलाहरूलाई हरेक निकायमा चाहिँ त्यो स्तरको विकास सहितको उपस्थिति गराउनको लागि हामीले पूर्ण समानुपातिक एजेन्डालाई उठाउनै पर्छ। हामी करिब 50 ओभर महिला प्रतिशत महिला छौँ हामी, हैन? त्यही 50%कै हाराहारीमा महिलाहरूलाई चाहिँ सबै निकायमा हाराहारी ढङ्गले चाहिँ उपस्थिति नगराएसम्म नेपालको विकास प्रक्रिया त समान ढङ्गले अगाडि बढ्दैन, हैन?
तर तपाईँहरूले त्यो भनिरहँदाखेरि नि सबै तहमा सबै निकायहरूमा महिलाहरूको 50% हुनुपर्छ भनेर भनिरहँदाखेरि अहिले हामीले त कमसेकम 33%को म्यान्डेट राखेका छौँ, त्यो नै व्यवहारिक रूपमा लागू भएको छैन।
हो, म यही कुरा गर्दैछु। एक्ज्याक्टली 33% महिलाहरूलाई चाहिँ समावेश गराउनको लागि र त्यो अधिकारलाई पूर्ण कार्यान्वयन गर्नको लागि कहीँ न कहीँ 50%को एजेन्डा लिएर हामी निरन्तर सङ्घर्षरत चाहिँ हुनैपर्छ भन्ने मेरो चाहिँ बहसको विषय हो। किनकि हामीले के गरिरहेछौँ भने महिलाहरू अहिलेसम्म सक्षम भएका छैनन्, त्यसकारणले महिलाहरूलाई अहिले 33% लगाउँ र 33% लगिसकेपछि महिलाहरूले आफ्नो विकास गर्दै जान्छन् र 50%को तहमा चाहिँ उठ्छन् भन्ने कुरा जो सोच छ नि, यो सोच अझै पुरातनवादी भयो कि भन्ने मेरो जिकिर हो है। किनकि 50% जनसङ्ख्या भएको महिलाहरूको हैन उपस्थितिलाई चाहिँ सुनिश्चित गर्नको लागि त हैन 33%ले चाहिँ त्यहाँ भ्याउँदैन। अहिले 33% खोज्दा खोज्दै 33% भन्दा तल जाने अवस्था चाहिँ देखिन्छ कार्यान्वयनमा। त्यसकारणले कार्यान्वयनमा 33% पूर्ण ढङ्गले कार्यान्वयन गर्नको लागि 50%को चाहिँ बहसको एजेन्डालाई अगाडि बढाउनै पर्छ। किनकि यो केवल 33% लागू गर्नको लागि मात्रै हो त त्यो पनि होइन। हामीले नेपालको विकास क्रमलाई अगाडि बढाउनको लागि, नेपाललाई चाहिँ समान ढङ्गले विकास गर्नको लागि र समृद्ध बनाउनको लागि जबसम्म 50% महिलाहरूलाई हैन विभिन्न निकायहरूमा, विभिन्न स्थानहरूमा, विभिन्न ठाउँहरूमा महिलाहरूलाई जब जोडिँदैन नि, त्यो विकास केवल कोरा कल्पना मात्रै हुन्छ।
त्यसो भनिरहँदाखेरि यहाँ सहभागिताको कुरा उठिरहेछ होइन? कुरा सहभागिताको हो कि सक्षमताको पनि हो?
पहिला त सहभागिताकै कुरा हो हैन। महिलाहरू अहिले पनि मलाई त्यस्तो लाग्दैन हैन, 50% महिलाहरू ल्याउनै पर्यो भने हैन केही पनि क्षमता नभएको महिलाहरूलाई ल्याउनु पर्ने हुन्छ भन्ने मलाई लाग्दैन। किनकि महिलाहरू आफैमा सङ्घर्षशील छन्, आफैमा इमान्दार छन्, आफैमा पारदर्शी छन्, आफैमा चाहिँ सक्षम छन् हैन। किन एउटा महिलाले आफू जस्तै मान्छे जन्माएर आफू जस्तै बनाउँछ है, बच्चा जन्माएर आफू जस्तै बनाउँछ भने त्यो महिलाहरूको त एक्स्ट्रा चाहिँ क्षमता हो नि त, महिलाहरूको थप क्षमता हो नि त त्यो, त्यति मात्रै होइन। तपाईँ हामी पनि राजनीतिक रूपमा पेसेवर ढङ्गले काम गरिरहेको छु, तपाईँले मिडिया चलाइराख्नु भएको छ, तपाईँ घरमा गएर एक्स्ट्रा काम गर्न भ्याउनुहुन्छ है कहिलेकाहीँ।
यो उदाहरण हामी हरेक तहमा दिन्छौँ कि हरेक तहमा दिन्छौँ हो।
हो, यो एउटा महिलामा भएको त हो, महिलामा भएको एक्स्ट्रा क्षमता हो यो है।
तर मैले यो यसो भनिरहँदाखेरि अवश्य पनि म पनि यो स्वीकार्छु होइन, यो एक्स्ट्रा क्षमता हो। तर जब पोलिसी लेभलमा अहिलेसम्म जति सहभागिताको आधारमा जहाँ जहाँ महिला पुगेका छन्, उदाहरणको लागि हरेक तहमा हामीले उपमा भए पनि महिलालाई ल्यायौँ, सीमित एउटा त्यो कोटाको समानुपातिक उसको चाहिँ भयङ्कर ठुलो सफलता भयो भन्ने भनिरहँदाखेरि पर्फर्मेन्स त हामी हेर्छौँ नि, सहभागिता ठिक छ, तर सक्षमताको हिसाबले के गरे भन्ने प्रश्न चाहिँ अहिले पनि उठ्छ। एउटा त्यो। अर्को उदाहरण मैले तपाईँलाई दिएँ, सक्षमता भनिरहँदाखेरि यत्रो राजनीतिक डिस्कोर्स अहिले पनि चलिरहेको छ, उथलपुथल एक किसिमले भइरहेको छ अहिलेको समयमा पनि, तर त्यो भइरहँदा समेत त्यहाँनिर महिलाको भूमिका कहाँनिर, एउटा सक्षम नेतृत्वको अपेक्षा त गरिन्छ नि, कहाँनिर देख्नुभयो यहाँले?
होइन, यो चाहिँ अब कतिपयले यस्ता विषयहरू उठाएर महिलाहरूको क्षमतालाई नजरअन्दाज चाहिँ गरिराखेका हुन्छन्। अब महिला पनि यही समाजको एउटा मान्छे भएको हुनाले महिलाभित्र यो समाजमा रहेका सबै प्रवृत्ति आउँछन् नै हैन। हामीले भन्यौँ अब पहिलो कुरा चाहिँ महिलाहरूले पहिलो चाहिँ झेलिरहने, उत्पीडनमा परिरहने पहिलो सत्ता भनेको पुरुष सत्ता हो, हैन। त्यसपछि राज्य सत्ता पनि हो। राज्य सत्ताले नै पुरुष सत्तालाई चाहिँ जबरजस्त बलियो बनाएर राखेको छ, हैन। त्यसपछि सामाजिक सत्ता हो, हैन। सामाजिक सत्ता हो, आर्थिक सत्ता पनि त्यसमा एउटा प्रमुख हो, हैन। यो चारैवटा सत्ताले चाहिँ चारैतिरबाट घेरेर महिलालाई एक प्रकारले चाहिँ कमजोर बनाउँदै आएको लामो इतिहास हो, हैन। यो लामो इतिहासबाट चाहिँ महिला माथि उठ्दाखेरि कहीँ न कहीँ त्यो समाजको चाहिँ प्रवृत्ति, त्यो समाजको चाहिँ जुन प्रकृतिको समाज छ त्यो समाजको चाहिँ रिफ्लेक्सन चाहिँ महिला लिडरसिपमा पनि आएकै हुन्छ। यद्यपि पुरुष लिडरसिपमा पनि आएको हुन्छ, हैन। जनताभित्रैबाट त्यही समाजभित्रबाट चाहिँ आएको लिडरसिप हो, त्यही समाजबाट आएको नेतृत्व हो। त्यसकारणले त्यो सामाजिक चाहिँ प्रवृत्ति चाहिँ लिडरसिपमा पनि कहीँ न कहीँ हुन्छ। त्यसकारणले प्रवृत्तिगत ढङ्गले आउने लिडरसिपमा आउने कमी कमजोरीहरूलाई सिङ्गो महिला आन्दोलनको चाहिँ सक्षमतासँग जोडेर हेर्न चाहिँ हुँदैन भन्ने चाहिँ मेरो भनाइ हो।
अब यसो भनिरहँदाखेरि एउटा कमसेकम उपलब्धिको कुरा गर्छौँ होइन, तपाईँहरू जस्ता थुप्रै महिलाका कारणले गर्दा आज यो 33% र संविधानले जुन महिला हक भनेर धारा 38मा सुरक्षित गरेको छ त्यो पनि एउटा त्यसको उपज हो। हामी त्यसलाई हाम्रो उपलब्धि, ठुलो उपलब्धिको रूपमा मान्दछौँ। त्यसो भनिरहँदाखेरि अघि पनि हामीले चर्चा गऱ्यौँ, निर्णायक तहमा भएका महिलाहरू पनि जो पुगेका छन्, पुग्न सङ्ख्यात्मक हिसाबले अझै पुगेका छैन त बहसको विषय भयो, तर जति जहाँ पुगेका छन् त्यहाँबाट पनि एउटा अपेक्षा हुँदो रहेछ कि, र त्यो अपेक्षा चाहिँ कहीँ न कहीँ पुरा हुन सकेको छैन। त्यसले गर्दाखेरि आगामी पुस्तालाई चाहिँ के सन्देश दिन्छ त्यसले, अथवा त्यसलाई स्थायित्व दिन सक्छ कि सक्दैन पाएको उपलब्धिलाई भन्ने प्रश्न अहिले छ कि छैन?
यो अवश्य छ। मैले भने नि अब महिला पनि त्यही समाजबाट आएको मान्छे भएको हुनाले महिलाभित्र पनि पुरुषभित्र मात्रै पुरुषवादी चिन्तन हुँदैन, महिलाभित्र पनि पुरुषवादी चिन्तन चाहिँ हुन्छ। कतिपय अवस्थामा महिलाले म लामो समयसँग उत्पीडनलाई झेलेर त्यो उत्पीडनलाई परास्त गरेर आएको मान्छे हुँ भन्ने कुराको फिलिङ अन्तिमसम्म गरिरहने एउटा कुरा, हैन। दोस्रो कुरा, म महिला हुनुको हिसाबले महिलाको विरुद्ध जकडेर बसिरहेको राज्य सत्ता, राजनीतिक सत्ता, आर्थिक सत्ता र सामाजिक सत्तालाई चाहिँ भत्काउनको लागि म एउटा एक्स्ट्रा चाहिँ मान्छे हुनुपर्छ भनेर महसुस गरिराख्ने कुरा महिला नेताहरूले नै, हैन। यो कुराको चाहिँ अभाव चाहिँ महिला नेतृत्वहरूमा पनि आउँछ, हैन। कतिपय पुरुषवादी चिन्तन महिलाहरूमा पनि हुन्छ, त्यो चाहिँ विरलै हुन्छ, हैन। तर एउटा कुरा के हो भने त्यही समाजबाट बोकेर आएको प्रवृत्तिगत ढङ्गले गरिएको चाहिँ कमजोरीलाई सबै महिलाहरूको चाहिँ क्षमतालाई चाहिँ एकदम नर्मलाइज गर्ने रुममा चाहिँ त्यसलाई दाज्नु हुँदैन, है। अब खुलेर भन्दा के भने एकाध महिलाहरू अहिले एकाधै भनौँ, हैन, किनकि सबै महिलाहरूको त्यो अन्तर्निहित क्षमता यद्यपि छ, त्यो क्षमतालाई अझै यो पुरुषवादी सत्ता चाहिँ पूर्ण ढङ्गले भत्केको छैन, हैन। कहीँ न कहीँ चाहिँ यो जीवित छ, हैन। आर्थिक हिसाबले, राजनीतिक हिसाबले, सामाजिक हिसाबले अझै जीवित छ, हैन। त्यसकारणले सम्पूर्ण महिलाहरूले त्यही जनसङ्ख्याको आधारमा आफ्नो क्षमतालाई अभिव्यक्त गर्न पाइराखेका छैन। एकाध महिलाहरू छन् र एकाध महिलाहरूले त्यो ठाउँमा पुग्ने अवसर प्राप्त गरेका छन्। तर ती महिलाहरूले पनि आफ्नो क्षमतालाई, आफ्नो चाहिँ दक्षतालाई र आफूले लामो समय स्ट्रगल गरेर आएको र आम उत्पीडित महिलाहरूले गरेको समर्थनलाई चाहिँ पछिसम्म महसुस गर्न सकिरहेछन् कि छैनन् भन्ने कुरा निश्चित रूपमा नेपालको अवस्थामा चाहिँ समीक्षा गर्न लायक छ, हैन। अब हाम्रो देशमा चाहिँ एकपटक चाहिँ तिनै तहमा महिला चाहिँ प्रमुख हुनुहुन्थ्यो, हैन। तिनै तहका महिला प्रमुखहरूले निभाएको भूमिका त्यो सन्दर्भमा त्यो बेला त राम्रै थियो नि त, हैन। विश्वले नै उहाँहरूको बारेमा चाहिँ मुक्त कण्ठले चाहिँ प्रशंसा गर्यो, हैन। तर परिस्थिति सिर्जना हुँदै आउँदाखेरि कतिपय अवस्थामा महिलाहरू लडेर प्राप्त गरेको अधिकार, हैन, अझै 50%मा त महिला पुग्न बाँकी नै छ। तर यत्रो रगत पसिना बगाएर चाहिँ प्राप्त गरेको 33%को अधिकार पनि समावेशिता, समानुपातिक, धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्रलाई चाहिँ सिद्ध्याउने प्रयत्नको शिकार चाहिँ भएको हामी देख्छौँ नै, होइन। र त्यो गर्न हुन्थेन तर कसैले गर्यो, होइन। कसैले गर्यो भन्दैमा आम महिलाहरू जसले लामो सङ्घर्षको हिस्ट्री पार गरेर आएका छन् उनीहरूले पनि त्यही गर्छन् त भनेर नजरअन्दाज गर्नु चाहिँ राम्रो कुरा चाहिँ होइन। यो पनि कहीँ न कहीँ होइन पुरुषवादी चिन्तन हो। त्यो ठाउँमा के पुरुष भएको भए गर्दैन थियो? पुरुषले नि गर्न सक्थ्यो। के महिला भएर मात्रै गर्यो त? होइन, महिला भएको हुनाले 1% पनि चुक नगर्नुपर्ने हो भन्ने कुरा मात्रै उठ्ने कुरो ठुलो कुरो होइन नि त। ल्याउन आम महिलाहरू हुनुहुन्छ, लामो सङ्घर्ष पार गरेर होइन, लामो चाहिँ अब एकदम भयावह आन्दोलनलाई चाहिँ पार गरेर क्रस गरेर आएका हामी जस्तै चाहिँ हजारौँ हजार महिलाहरू अहिले छन् नि, होइन, जसलाई चाहिँ खोज्न पर्दैन नि।
तर कहाँ छन्, कहाँ छन् भन्ने पनि होइन, कहाँ छन् भन्ने प्रश्न पनि कतिपय सवालमा उठ्या छ कि। म सम्झिन्छु तपाईँ सँगसँगै सङ्घर्ष गरेका थुप्रै लडाकु महिलाहरू पनि हुनुहुन्थ्यो होइन, कतिपय अहिले कहाँ छन् भन्ने प्रश्न छ।
एक्ज्याक्टली।
तपाईँहरू सँगसँगै संविधान सभामा संविधान बनाइरहँदाखेरि ब्याज लाएर बसेका महिला नेत्रीहरू पनि हुनुहुन्थ्यो, अहिले कतिपय ब्याक भइरहेको हामी देख्दछौँ होइन। अब आजकै दिनलाई सम्झिँदा अघि चर्चा गरिरहनु भएको थियो, आजको दिन म कहिले बिर्सिन्न, किनभने जति बेला भूमिगत हुनुहुन्थ्यो युद्धकालीन समयमा तपाईँ थुनामा परेको, तपाईँलाई पक्राउ गरिएको आजको दिन, त्यसपछिका यातना त कति भए कति हामीले सुनेका छौँ, पढेका छौँ होइन।
हजुर हजुर,
त्यो दिन तपाईँ बिर्सिन सक्नुहुन्न। आज संयोगले त्यही दिनमा हामी यसरी बसेर कुरा गरिरहेछौँ भन्दा तपाईँ जस्तो व्यक्तिले निष्पक्ष रूपमा भएर भन्दा नि हिजो जेका लागि तपाईँहरू लडिरहनु भएको थियो, अहिले आजको दिनसम्म आइपुग्दा त फेरि ब्याक टु त्यही सिचुएसन जस्तो, जबकि संविधानले यतिखेर त सुनिश्चित गरेका थुप्रै आधारहरू छन् हामीसँग, तर पनि डिसिजन।
हो, म यही कुरा पस्ट्याउन खोजिरहेको छु होइन, किनकि हामीले हिजो कहीँ न कहीँ संसदीय व्यवस्थाप्रति त्यही कारणले नै औँलो उठाएको हो होइन। किनकि थुप्रै त्याग बलिदान र समर्पण गरेका क्षमतायुक्त साथीहरू अहिले पनि हुनुहुन्छ। तपाईँलाई थाहा छ, स्थानीय सरकारदेखि लिएर सङ्घीय चाहिँ अब संसदसम्म चाहिँ महिलाहरू हुनुहुन्छ। यो हेर्दा टोटल्ली महिलाहरूको देशभरिको अवस्था हेर्दाखेरि उल्लेख्य मात्रामा महिलाहरूको उपस्थिति छ। कहीँ न कहीँ त्यो ठाउँमा हिजो बन्दुक बोकेर लड्नुभएका महिला साथीहरू पनि हुनुहुन्छ होइन, कहीँ चाहिँ उपमेयर हुनुहुन्छ, कहीँ मेयर पनि हुनुहुन्छ होइन, कहीँ चाहिँ अब अध्यक्ष हुनुहुन्छ, कहीँ उपाध्यक्ष पनि हुनुहुन्छ, कहीँ समन्वयमा पनि बस्नु भएको छ होइन। त्यस कारणले थुप्रै चाहिँ अब नीति निर्माणको तहमा महिलाहरूको सहभागिता अहिले छ होइन। सायद त्यो बेला महिलाहरूले आफ्नो क्षमता युद्धभूमिमा प्रष्ट नगरेको भइदिएको भए नेपाली समाजले महिलाभित्र क्षमता छ भन्ने कुरा अझै पनि बुझ्दैन थियो है, त्यसको अभिव्यक्ति हो। र अर्को कुरा, जनआन्दोलनमा महिलाहरू चाहिँ एकदमै अग्रिम पङ्क्तिमा चाहिँ सङ्घर्ष गर्नुभयो र आफूलाई चाहिँ के अरे समर्पित पनि गर्नुभयो होइन, यो इतिहास छ। त्यो हेर्दाखेरि महिलाहरू अहिले कोही पार्टीको नेतृत्वमा हुनुहुन्छ, तपाईँले थाहा पाउनु भएको छ, कोही चाहिँ अब स्थानीय सरकारमा बसेर काम गरिराख्नु भएको छ, कोही सङ्घीय संसदमा हुनुहुन्छ, कोही चाहिँ अब प्रदेश सभामा हुनुहुन्छ, कोही प्रदेश मन्त्री सरकारमा हुनुहुन्छ। विभिन्न ठाउँमा साथीहरू सहभागिता चाहिँ भएकै छ। त्यतिखेर पनि करिब करिब हामी 40% महिलाहरू जनयुद्धमा बन्दुक बोक्ने महिलाहरू हुनुहुन्थ्यो अथवा यो वा त्यो रूपमा चाहिँ सामन्तवादी सत्ताको अन्तको चाहिँ अभियानमा चाहिँ राजनीतिक अभियानमा चाहिँ लाग्नु भएको थियो। त्यो खालको चाहिँ क्षमता अहिले पनि यथावत छ। कुनै पनि बेला पार्टीले उहाँहरूलाई त्यो अवसर दियो भने होइन, राज्यले उहाँहरूलाई त्यो अवसर दियो भने उहाँले वहन गर्न सक्नुहुन्छ। अहिले पनि त्यही कारणले हामीले भनिरहेछौँ होइन, यति ठुलो सङ्ख्यामा छ होइन, जो चाहिँ अब समाजमा नगएको महिला सेनाहरूको पङ्क्ति छ होइन, बहिर्गमित सेनाहरूको पङ्क्ति छ, त्यो सबै कहीँ न कहीँ शिक्षित छ होइन, देशको निमित्त आफूलाई समर्पित गर्ने भनेर तयार भइरहेका छ है, अहिले पनि छ।
तर अहिले त भएका महिलाहरू, पुगेका महिलाहरू पनि पछि हट्या जस्तो देखिया छ के।
त्यो म भन्दैछु होइन। अब कस्तो थियो भने त्यही कारणले मैले भनिरहेको छु, यो 33%ले मात्रै आम महिलाहरूलाई चाहिँ अझै समेट्न सक्दैन। कम्तीमा पनि 52, 51, 52% महिलाको सङ्ख्या छ होइन। यत्रो सङ्ख्यामा महिलाहरू हुँदा ती महिलाहरूलाई समावेशी र समानुपातिक हिसाबले र कम्पिटिसनमा आउँदै गर्दा अझै पनि महिलाहरूलाई कहीँ न कहीँ चाहिँ विशेष अधिकार चाहिँ प्रदान गरेर जबसम्म महिलाहरू समान ढङ्गले चाहिँ अब सङ्घर्ष गर्न सक्दैनन्, समान ढङ्गले प्रतिस्पर्धा गर्न सक्दैनन्, समान ढङ्गले आफ्नो क्षमतालाई प्रस्तुत गर्न सक्दैनन्, त्यो बेलासम्म कोही न कोही महिलाहरूलाई विशेष अधिकार सहितको 50% को अथवा पूर्ण समानुपातिक व्यवस्था चाहिँ हुनुपर्छ। यो नभएसम्म हामी त्यो आम महिलाहरू सबै जोड्दाखेरि त 50% ओभर महिलाहरू चाहिँ राजनीतिक परिवर्तनको आन्दोलनमा सहभागी हुनुभएको छ।
मैले माने जस्तो सबैलाई सक्षम नबनाएसम्म, सक्षम नहुन्जेलसम्म 50 देखि 52% सुनिश्चित गरिरहनु पर्छ भन्दाखेरि नि तपाईँहरू जस्तै महिलाहरू जो असक्षम त भन्न मिल्दैन हैन, हरेक तहको सङ्घर्ष पार गरेर तपाईँहरू आउनु भएको छ।
एक्ज्याक्टली
संविधानले जब सुनिश्चित गर्यो महिला अधिकार 33% को कुरा, के अरे प्रमुख र उपप्रमुख मध्ये एकजना महिला हुनै पर्ने, धेरै तरिकाबाट सुनिश्चित गर्यो नि महिला सहभागितालाई। तर त्यति गर्दाखेरि पनि पहिलो नेतृत्वको सट्टामा चाहिँ दोस्रो पङ्क्तिकै नेतृत्वमा आउनलाई महिलाहरू इच्छुक देखिनुभयो। र एउटा उदाहरण भनेको समानुपातिकमा पनि सक्षम कमसेकम सक्षम बनाइनु पर्ने महिला समानुपातिकमा राखियो, ठिक होला, तर तपाईहरु जस्ता सक्षम महिलाहरू पनि समानुपातिकमा रहनु भनेको पनि यो पनि प्रश्न धेरै उठ्यो नि।
हैन, यस्तो कुरा हो, समानुपातिकमा सक्षम महिलाहरू आउनै हुन्न भन्ने पनि भएन हैन। अब समानुपातिकमा आउने भनेको एक्ज्याक्टली पार्टीको मत लिएर आउने हो हैन। अब प्रतिस्पर्धामा जाँदा सबैको मत चाहिँ हुन्छ हैन, विभिन्न प्रकृतिको मत हुन्छ, अब व्यक्तित्वको मत हुन्छ, प्रभावशालिताको मत हुन्छ, पार्टीको मत हुन्छ, त्यो सबै मतलाई समेटेर चाहिँ प्रतिस्पर्धाबाट महिलाहरूले मत प्राप्त गर्छन्। यद्यपि कम्पिटिसनमा गएर आउनुभएका महिलाहरू पनि हुनुहुन्छ हामीसँग हैन। तपाईँले कुरा सही नै उठाउनु भयो। एउटा कुरा चाहिँ अझै नीति निर्माणमा कहीँ न कहीँ अभाव छ भन्ने कुराको फिल हुन्जेलसम्म कहीँ न कहीँ हामी जस्तो केही महिलाहरू आउन पनि आवश्यक छ। तर हैन 33% मात्रै खुम्चाएर राखिराख्ने हो भने त उही हामी जस्तै महिलाहरू त आउने हो हैन। त्योभन्दा अझ फराकिलो दायरामा गएर हामीले त पूर्ण समानुपातिक चाहिँ प्रतिनिधित्वको कुरा गरिरहेछौँ नि त हैन। अझ पहिलो अन्तरिम व्यवस्थापिकामा हेर्नुहुन्छ भने 60% महिलाहरू समानुपातिकमा आएको थियो। त्यो बेला हेर्दाखेरि पहिलो संविधान सभामा उल्लेख्य महिलाहरूको चाहिँ उपस्थिति भएको छ। दोस्रो संविधान सभामा आउँदाखेरि 40% महिलाहरूलाई के अरे 50% महिलाहरूलाई समानुपातिकमा ल्याउने जुन व्यवस्था भयो त्यसपछि घटेको छ। तपाईँले हेर्नु न, कहीँ न कहीँ नीति निर्माणको तहमा यो प्रकारको चाहिँ प्रष्टता भएको महिलाहरूको उपस्थिति हुनु जरुरी छ हैन। अझै हामीले चाहिँ वास्तवमै भन्ने हो भने पहिलो संविधान सभामा हामीले पूर्ण समानुपातिक व्यवस्था गर्नुपर्छ भनेर हामीले भनेको, त्यसको मतलब मान्छेहरूले अहिले चाहिँ आरोप लाउने गरेका छन् नि त हैन। एउटा कलेजमा पढाउने चाहिँ महिला टिचर र हैन एउटा गाउँको स्कुलमा पढाउने महिला टिचरको क्षमता त एउटै हुँदैन नि त। त्यो पनि एउटा काठमाडौँमा पढाउने हैन, काठमाडौँको एउटा चाहिँ राम्रो चाहिँ अब कलेजमा पढाउने एकजना शिक्षिका र हैन डोल्पा जस्तो एउटा कलेजमा पढाउने एउटा शिक्षिकाको स्तर पनि त फरक हुन्छ नि त हैन। त्यसकारणले फरक फरक चाहिँ अवस्था, फरक फरक क्षमता, फरक फरक चाहिँ अब प्रभावशालिता भएका महिलाहरू चाहिँ हुन्छन्। त्यसकारणले उहाँहरूलाई ल्याउनको लागि चाहिँ जति जनसङ्ख्या छ त्यो अनुपातमा चाहिँ ल्याउने व्यवस्था गर्नै पर्छ। यो समावेशिता समानुपातिक भन्ने कुरा लहरमा ल्याइएको चाहिँ यो एजेन्डा होइन। नेपालको समाज विकास क्रमको इतिहासलाई अध्ययन गरेर यो हिसाबले ल्याउँदाखेरि बराबर विकास हुन्छ र नेपालको चाहिँ समान चाहिँ विकास हुन्छ यसले हैन। जस्तो एउटा चाहिँ गाडीको पहिया होचो छ, एउटा गाडीको पहिया अग्लो छ भने त समान ढङ्गले गुड्न त सक्दैन नि त, कहीँ न कहीँ गएर चाहिँ एक्सिडेन्ट हुने हो हैन।
त्यो समानताको लागि सुनिश्चितताको कुरा त भयो।
एउटा कुरा त्यो हैन। अर्को कुरा चाहिँ मैले के भन्छु भने विशेष व्यवस्थाको कुरा पनि मैले गरेको छु। हामी जस्तै महिलाहरू कम्पिटिसनमा पनि आउन सक्छ हैन। मानव कम्पिटिसनमै समानुपातिकमा पनि आउला हैन। समानुपातिक भनेको टप्प टिपेर ल्याउने पनि होइन, त्यहाँ पनि कम्पिटिसनै हुन्छ हैन। अनि त्योभन्दा बाहिरका महिलाहरूलाई विशेष व्यवस्था गरेर ल्याउन हामी किन सक्दैनौँ, यो कुरा पनि भयो है।
यसको बहस पनि हामी गर्छौँ।
त्यसकारणले मैले के भनेको छु भने समानता त छ, समानता छ भन्दैमा 18 वर्षको एउटा लक्का जवान र 8 वर्षको बच्चालाई सँगै हिँडाइदिएर के सँगै दुरिन सक्छ?
नै, तर हामीले त समानता मात्र होइन, समताको पनि कुरा गरेका छौँ नि त, त्यसैले गर्दा समताको पनि कुराहरू यहाँ जोडिन्छ।
सक्दैन नि त। एक्ज्याक्टली।
तर यो भन्दै गर्दा अब कहाँनिर मैले जोड्न चाहेँ भने अहिले जति महिला सहभागिता छ नि, सक्षम महिलाहरू छन् राजनीतिमा, हरेक पार्टीमा, हामी त्यो मान्दछौँ, जसलाई हेरेर अबको पुस्ता आउँछन् राजनीतिमा।
हजुर।
त्यो भनिरहँदाखेरि यो तमाम राजनीतिक डिस्कोर्स चलिरहँदाखेरि, परिवर्तनहरू भइरहँदाखेरि ती सक्षम महिलाहरूको आवाज कहाँ जान्छ? अथवा अहिलेको मैले रिसेन्ट एक्जाम्पल दिँदाखेरि यो पछिल्लो जुन घटनाक्रम, राजनीतिक घटनाक्रम लियो, त्यहाँनिर खासै महिला सहभागिता बुलन्द रूपमा आएको देखिएन। केही आए तिनलाई रोक्ने फेरि पुरुषभन्दा महिला नै हो कि जस्तो देखियो। यसलाई कसरी लिनु भएको छ?
होइन, यस्तो हो, अब कुनै न कुनै देशलाई सङ्कट परेको बेला आन्दोलनबाट प्राप्त गरेर ल्याइएको व्यवस्था सङ्कटमा परेको बेला र अन्तिम खतराको महसुस गर्दाखेरि सबै महिला मात्रै होइन, नेपालको सबै जनता ओर्लिने गरेको छ, त्यो इतिहास छ होइन। अब उल्लेख्य मात्रामा किन आउँदैनन् भन्ने कुरा तपाईँको एउटा बहसको विषय अवश्य छ होइन, किनकि राजनीति गरिराखेका महिलाहरूभन्दा अझै घरेलु महिलाहरूको लागि चाहिँ उत्पीडन त धेरै नै छ होइन। अब मैले भने नि जसरी अहिले पनि राजनीतिक सत्ता होइन, आर्थिक सत्ता, कोही न कोही चाहिँ अब सामाजिक सत्ता र धार्मिक सत्ताले अझै पनि महिलाहरू जकेडिएकै छन् है, कोही न कोही है। यो नभत्कुन्जेलसम्म होइन महिलाहरू स्वतःस्फूर्त ढङ्गले आफ्नै विकासको लागि पनि एकदमै क्रियाशील भएर सङ्गठित भएर अगाडि आउने कुरामा समस्या देखिएकै छ। जति पुरुषलाई चाहिँ कन्भिन्स गर्न सजिलो हुन्छ, महिलाहरूलाई कन्भिन्स गर्दाखेरि
हो, सङ्गठित हुने कुरा गर्दा, यहाँले सङ्गठित हुने कुरा गर्दा नि महिलाहरूको लागि त हिजो पनि महिलाहरू सङ्गठित भएर आवाज उठाथे, त्यसैले संविधान सभामा पनि धेरै कुराहरू महिलाका पक्षमा आयो भन्ने कुरा थियो होइन। महिला ककस थियो जहाँ तपाईँहरू फरक पार्टीबाट प्रतिनिधित्व गरे पनि महिलाका मुद्दा बहसहरूमा तपाईँहरू एउटा केन्द्रबिन्दुमा आउनुहुन्थ्यो र निर्णय त्यसरी गर्न सक्षम भएको थियो।
एकदम
तर अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने महिलाहरू स्वयं महिलाकै मुद्दामा पनि पार्टीगत रूपमा विभाजन त छँदै नै छ, त्यो पार्टीभित्र पनि गुटगत विभाजनमा लागेको चाहिँ प्रष्ट देखिया छ।
एकदम हामीले चाहिँ यो कुरा तपाईँले राम्रो बहसको विषय ल्याउनु भयो होइन। यो महिलाहरू सबैले हेक्का राख्नुपर्छ, तपाईँले भनेको कुरा सही हो। महिलाहरू हिजो लामो समयसम्म चाहिँ अब लडेर प्राप्त गरेको समावेशिता, समानुपातिक एजेन्डा, धर्मनिरपेक्षता, गणतन्त्र यत्रो कुराहरू गुम्न लाग्दा राजनीतिक महिलाहरू फिल्डमा नआउनु दुर्भाग्यको कुरा हो होइन। किनकि अब उहाँहरूलाई के लाग्यो होला, सायद म त सक्षम भइहालेँ, अरू आउन् या नआउन् मतलब छैन भन्ने भयो होला त्यो गुडका मान्छेहरूलाई, त्यो गुडका महिलाहरूलाई। यो तपाईँले पछिल्लो घटनाक्रमलाई हेर्दाखेरि हामी पनि दुखित छौँ है। कुन मुखले चाहिँ अब कतिपय महिलाहरूले अझै पनि समावेशिताकै विरुद्ध बोलिराखेका देखिन्छ होइन, सङ्घीयताकै विरुद्ध पनि बोलिरहेछन्। तिनलाई पहिलो कुरो सङ्घर्षबाट आएका महिलाहरू त भनेर बुझ्नै हुँदैन, किनकि उनीहरूले त्यो किन महत्त्वबोध गरेनन् भन्दाखेरि उनीहरूको पसिना छैन, त्याग बलिदान र समर्पण छैन, एउटा पहिलो कुरा। दोस्रो कुरो चाहिँ के उहाँहरूमा चेतना छैन होइन, के उहाँहरूमा दम्ब छ, पुरुषवादी चेतना छ है। हामी आइहाल्यौँ, अरू आउने या नआउन् होइन, अरूलाई नै पछाडि फर्केर त्यही ढङ्गले बुझ्ने त्यो चेतना हुनुपर्छ। त्यसकारणले साँच्चै तपाईँले भन्नुभयो महिलाका अधिकारहरूको विरोधी मैले किन भइरहेछ, यो विषय निश्चित रूपमा पनि रिसर्च गर्न लायक विषय छ होइन। तर एउटा कुरा के लाग्छ भने जब महिलाहरू महिलाकै एजेन्डामा एकताबद्ध हुँदैनन् नि, कोही न कोही उहाँहरूमा चाहिँ महिला मुक्ति होइन, महिला जागरणको अभियानमा लाग्दाको पछुतो हुनुपर्छ कि त होइन, कि त उहाँहरू विचारमा स्खलित भएको हुनुपर्छ है।
पछिल्लो
त्यसकारणले ती महिलाहरूको बारेमा पछाडि फर्केर हामीले सोच्नु हुँदैन होइन। ती महिलाहरू महिला नै होइनन् जो महिलाहरू महिलाको एजेन्डामा सङ्गठित हुँदैनन्, महिलाको एजेन्डामा प्रतिबद्ध हुँदैनन् होइन, महिला मुक्तिको अभियानमा चाहिँ सङ्गठित हुँदैनन्, प्राप्त उपलब्धिहरूको रक्षा गर्नको लागि सङ्गठित हुँदैनन्, ती महिलाहरूलाई महिला भन्नै मिल्दैन। त्यति मात्रै होइन, त्यो त सचेत नेपाली नागरिक भन्न नि मिल्दैन।
तर नि अब यहाँनिर अहिलेको यो अवस्था भनेको हामी लगभग संविधान बनाइसकेपछि पनि आधा दशक पार गरिसकेको अवस्था छ होइन? यो अवस्थासम्म आइपुग्दा महिलाका मुद्दामा महिला मात्र होइन पुरुषहरूलाई पनि बोल्नुपर्छ भनेर एउटा त्यो लयमा ल्याउन सक्ने बेला त लगभग यतिखेर भइसक्या हो नि, होइन?
हजुर, बोल्नुपर्छ, भयो भयो एकदम,
तर पछिल्लो समयको घटनाक्रम हेर्ने हो भने एउटा पुरुषले एउटा महिलालाई आक्षेप लगाइरहँदाखेरि अरू महिलाहरू चुपचाप लागेर बस्छन्, घटना नम्बर 1, होइन? धेरै कम महिलाले आवाज उठाए, जो विशेष त अझ राजनीतिक वृत्तैबाट उठ्न पर्ने थियो, सामूहिक रूपमा आवाज उठ्नु पर्ने थियो, त्यो आवाज देखिएन, नम्बर 1 एउटा घटना मैले भने। त्यस्तै गरी अर्को, पुरुषले महिलालाई लाउने आरोप त वर्षौंदेखि चलिरहेको छ, अलिकति माथि पुग्ने बित्तिकै के कारण भन्ने त्यो ठुलो कुरा भएन।
त्यो ठुलो कुरो भएन।
तर यहाँ के देखियो भने एउटा महिलाले एउटा कुरा बोल्दा त्यसको प्रतिवाद गर्ने अर्को महिला नै यहाँ देखियो के भन्दाखेरि त
होइन, यो यस्तो कुरा हो, महिलाले उठाएको कुरा गलत छ भने महिलाले प्रतिवाद गर्नै हुन्न भन्ने सोच्नु हुँदैन। किनकि एकझालले महिला मुक्तिको लागि चाहिँ अभियानमा निरन्तर लागिराखेको हुन्छ, उसले त्याग, बलिदान, समर्पण र थुप्रै सङ्घर्षका खुट्किलाहरू पार गरेर आएको हुन्छ। यदि महिला मुक्तिको एजेन्डा धराममा पर्छ भने कुनै महिलाले त्यो एजेन्डाको विरुद्ध चाहिँ बोलेको छ भने होइन, त्यो महिलालाई महिला भनिरहन चाहिँ जरुरी हुँदैन। त्यसकारणले त्यसको विरुद्ध बोल्नै पर्छ होइन, किनकि प्रवृत्ति भन्ने कुरा महिला र पुरुष भन्ने हुँदैन है। प्रवृत्ति, जसको प्रवृत्ति गलत छ, जो गलत ढङ्गले चाहिँ प्रस्तुत भइरहेछ, त्यसको प्रतिवाद नगरी त सही कुराको संरक्षण गर्न त सकिँदैन नि।
तर कतै पनि सामूहिक आवाज तपाईँले भने जस्तो प्रवृत्तिको विरोध गर्दा सत्यको पक्षमा कोही बोलिरहेछ भने त्यहाँ महिला पुरुष हुँदैनन्, होइन?
त्यो होइन, नेपालमा त्यस्तो प्रकारको चाहिँ होइन, त्यो होइन।
तर कहीँ पनि त्यो एउटा मेल देखिएन के।
गलत महिलाहरूले गलत चिन्तन भएका महिलाहरूले गलत चिन्तन भएका महिलाहरूलाई सपोर्ट गरिराखेका होलान्, एउटा कुरा भयो। तर सही चिन्तन भएका महिलाहरूले सही चिन्तन भएको महिलाहरूलाई सपोर्ट गरेकै हुन्छन् है। त्यस कारणले होइन, सङ्गठित हिसाबले चाहिँ अगाडि आएकै छैनन् भन्ने कुरा म मान्दिनँ होइन। कहीँ चाहिँ अब
तर पुगेको छैन त्यो त मान्नुहुन्छ।
कहीँ न कहीँ होइन, कहीँ न कहीँ पुरुषभित्र पनि हुने चाहिँ महिलाभित्र पनि हुने पुरुषवादले चाहिँ कहीँ न कहीँ काम गरेकै छ।
कहीँ न कहीँ कि अहिलेको अवस्थामा पाएको उपलब्धि पनि कम छ।
यो कुरो मात्रै पहिलो कुरा होइन होइन। पहिलो कुरो भनेको महिलाहरूलाई 50% चाहिँ उपस्थितिको लागि सबैले नयाँ ढङ्गले बहस गर्ने कुरा नै पहिलो कुरा हो।
धेरै धेरै धन्यवाद यहाँलाई, यहाँको विचार राखिदिनु भयो र हामीसँग प्रत्यक्ष कुराकानीमा यो सहभागिताको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद, मेरो विचारहरू चाहिँ सबैसँग पुर्याउने अवसर सिर्जना गरिदिनु भयो, धन्यवाद यहाँलाई।
कार्यक्रम जनसंवादमा हामीले विशेषतः राजनीतिक माहौलमा अथवा राजनीतिक निर्णयहरूमा महिला सहभागिताको सन्दर्भमा केही कुराकानी गर्ने कोसिस गर्यौँ। यो कुराकानीको क्रमलाई हामी आगामी दिनहरूमा पनि निरन्तरता दिन्छौँ, किनभने हामी पनि चाहन्छौँ जे उपलब्धि आजको दिनसम्म हामीले पाएका छौँ महिलाका नाममा मात्र होइन, हरेक जनजाति, उत्पीडित वर्ग, हरेक सङ्घर्षबाट अगाडि आएका कुनै पनि वर्गको समानता र समताको विषयमा आवाज बुलन्द गर्नु हाम्रो पनि कर्तव्य हो। यस अनुसार हामी कार्यक्रमहरू यहाँहरूमाझ लिएर उपस्थित भइ नै रहनेछौँ। आजको लागि भने कार्यक्रम जनसंवादको समय सकिएको छ। साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।